हेलो बोक दोबर दान काकुसी, के छ साथीहरू, सन्चै हुनुहुन्छ होला है। मालिन्स्कामा चाहिँ पानी पर्न आँटिसक्यो साथीहरू, हल्का हल्का पानी परिरहेको होइन। यहाँको पानीको के कुरो गर्नु, पानी कहिले एकैछिन पर्ने एकैछिन घाम लाग्ने, यहाँको त्यस्तै छ। के छ अनि सन्चै हुनुहुन्छ होला है। आज त म विशेष के भन्न गइरहेको छु भने टक्क लाएर आज चाहिँ मेरो विदाउट एजेन्सी, एजेन्सी बिना नै सबै कागजपत्रहरू मिलेको छ, कम्पनीको तर्फबाट काम गर्नको लागि सफल भएको छु। त्यही भएर यो कसरी भयो भन्ने कुरो चाहिँ म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु आज, ध्यान दिएर सुन्नु होला है त। म चाहिँ योभन्दा अघिल्लो लास्ट इयर जुन 17मा यहाँ क्रोएसियामा पाइला टेकेको थिएँ होइन। अनि त्यसपछि जुन 20बाट चाहिँ मेरो काम सुरु भएको थियो एजेन्सीबाट नै होइन। सबैभन्दा पहिले म आएँ, आएपछि एजेन्सीले म आएको दिन चाहिँ शनिबार परेको थियो। शनिबार त्यसै अब बन्द हुन्छ यहाँ, आइतबार पनि बन्द हुन्छ। सोमबार टिआरसी कार्ड एप्लाई गर्ने बित्तिकै त्यही दिनबाट काम सुरु भएको थियो होइन। हामीलाई चाहिँ एजेन्सीले लगेको थियो टिआरसी कार्ड एप्लाई गराउन। त्यही भएर अहिले चाहिँ यहाँको कम्पनीको म्यानेजरले लगेको थियो होइन। अनि त्यसपछि आइसकेपछि टिआरसी बन्यो, टिआरसी पछि एजेन्सीबाट काम गरिरह्यो, काम गरिरह्यो होइन। लगभग एक वर्षको कन्ट्र्याक्ट थियो, एक वर्षको पर्मिट थियो भनौँ न, एक वर्षको पर्मिट थियो। तर एजेन्सीले चाहिँ यहाँ हाम्रो बोससँग डिमान्ड चाहिँ जम्मा 5 महिनाको लागि गरेको रहेछ होइन। 5 महिना काम गरिसकेपछि एजेन्सीले अन्त कहाँ लैजान्थ्यो, अब कुन ठाउँमा लगेर काम लगाइदिन्थ्यो, लगाउनु त लगाइदिन्थ्यो। तर मलाई चाहिँ अब साहुले हाई कस्टमा भए पनि मेरो काम देखेर उसले चाहिँ एकदम यसलाई चाहिँ राख्नुपर्छ भन्ने हिसाबले उसले चाहिँ मलाई के भन्यो भने, ओली त सबै यहाँका काम गर्ने अरू साथीहरूले पनि ल ओलीले एकदम राम्रो काम गर्छ, यसलाई चाहिँ यहीँ राख्नुपर्छ भनेर चाहिँ बोसलाई कुरा लगाइदिरहेछन्। स्वयं आफै बोसले पनि मेरो काम देखिरहेको रहेछ, किनभने यहाँको सिसी क्यामेरा यताउति दायाँ बायाँ सबै हेरेर यताउति गरेर मेरो काम देखेर मन पारेछ। अनि त्यसपछि ल ठिक छ ओली, त यहीँ बस्छस्, मैले 5 महिनाको लागि मात्रै लिएर आएको थिएँ तँलाई, तर त बस्न चाहन्छस् भनेपछि मजाले बस भनेर भन्यो। अनि त्यसपछि मैले चाहिँ योभन्दा पहिले के कुरो सुनिसकेको थिएँ भने, जुन एजेन्सीबाट लाग्नु र विदाउट एजेन्सी लाग्नुमा फरक के छ भनेपछि, जस्तो कि एजेन्सीले हाम्रो प्रत्येक तलबको लगभग 40 टु 50% चाहिँ खाइदिइरहेको हुन्छ अरे क्या। हो, त्यही भएर चाहिँ म चाहिँ खास विदाउट एजेन्सी नै गर्न चाहन्थेँ। त्यही भएर सो बोसले पनि मलाई त्यही अनुसार ट्याक्क रियाक्ट गर्यो होइन। त्यही भएर म चाहिँ आजको दिन, यो आज मे 8 हो होइन, मे महिनाको 8 तारिकमा विदाउट एजेन्सी हुन सफल भएको छु। सो गाइज, तपाईँहरू पनि एजेन्सीबाट लाग्नुभएको छ भने मजाले बोसलाई यसो कामको अलिकति 2-4 महिना मजाले कामको एक्सपिरियन्स देखाएर होइन, इमान्दारिता देखाएर, बोसप्रति राम्रो सोच बनाएर तपाईँले पनि त्यस्तो काम त्यस्तो गर्न सक्नुहुन्छ। ल अब यहाँ सुन्नुहोस्, अब तलबको कुरा गरौँ है त। अब जस्तो कि अब एजेन्सीबाट लाग्यो भने कस्तो हुन्छ भने, जस्तो कि योभन्दा अघिल्लो वर्ष मैले एक महिनाको सिजनमा है, अफ सिजनमा त्यति हुँदैन, सिजनमा चाहिँ 2300 युरो चाहिँ एजेन्सीले बोसबाट मेरो नाममा कन्ट्याक्ट गरेको रहेछ क्या। 2300 युरो मेरो हाइएस्ट स्यालेरी आएको भनेको 2300 युरो आएको थियो। मेरो खातामा चाहिँ होइन कि मेरो नाममा एजेन्सीको खातामा आएको थियो कि बोसले एजेन्सीलाई हालिदिएको थियो। त्यही भएर अनि एजेन्सीले चाहिँ मलाई कति हालिदियो, जम्मा 1100 कि 1200 हालिदिएको थियो। 1200 हालिदिएको थियो भने चाहिँ बाँकी पैसा कहाँ गयो हेर्नु न, एजेन्सीले कति खाइदिँदो रहेछ हेर्नु त। उसरी साउ पनि डुबाउनु पर्ने भयो, हामी त झन् त्यसै डुबाउनु परिहाल्यौँ। अब त्यो भन्दैमा फेरि अब हामीलाई जतिमा कन्ट्र्याक्ट गराएको हुन्छ त्यो पैसा चाहिँ प्रायः जसो एजेन्सीहरूले दिन्छ, कुनैले दिँदैन, लगभग दिन्छ है त्यो चाहिँ। फेरि त्यसमा चाहिँ ऊ छैन। फेरि हामीलाई त जो जतिमा कन्ट्याक्ट गरे हो त्यति पैसा चाहिँ लगभग पाइन्छ, त्योसँग त सम्भव भएन। तर यहाँ त साउलाई मार्छ कि यिनीहरू, साउलाई भुतुक्कै मारिदिन्छ। हेर्नु त, हामीलाई मुला जम्मा 1200को कन्ट्र्याक्टमा ल्याउने, नेपालबाट आउँदाखेरि अलरेडी लगभग 8-9 लाख रुपियाँ खर्च भइसकेको हुन्छ। त्यो पैसा जम्मै यिनीहरूले खाँदो रहेछन्, खासै केही खर्च नलाग्दो रहेछ होइन। अनि त्यसमा पनि हेर्नु न, तलबमा पनि कति कमिसन खाँदो रहेछ। त्यही भएर एजेन्सीलाई 100% नै छोडेर काम गर्नुपर्छ होइन। जस्तो कि तपाईँले 12 महिना चल्ने कम्पनीहरू फेला पार्नु पऱ्यो सबैभन्दा पहिले।
अनि त्यसपछि आफ्नो कामको एक्सपिरियन्स राम्रो, लगनशील, मेहनत भएर काम गर्नुभयो भने एक न एक दिन हाम्रो पनि दिन आउँथ्यो। मेरो जस्तै मेरो आज दिन आएको छ, त्यस्तै तपाईँहरूको पनि दिन आउनेछ है। Best of lock. क्रोएसियामा हुनुभएका सबै साथीहरूको लागि चाहिँ यो भिडियो जाओस्, सुन्नु होला होइन। सो मैले भने जस्तै गर्नु होला। सबैलाई यो कुरो सम्भव नहुन सक्छ, तर प्रायः सम्भव हुन्छ है साथीहरू। किनभने अब काम गर्छु भन्ने मान्छेलाई जहाँ पनि पाइन्छ क्या, जहाँ पनि मजाले मिल्छ, त्यसको लागि टेन्सन लिनु पर्दैन होइन। अनि मैले चाहिँ लगभग योभन्दा गत वर्ष लगभग हाइएस्ट स्यालेरी 1200 बुझेको थिएँ भने अहिले यो महिनाको, यो वर्षको, यो वर्षमा यो सिजनमा चाहिँ लगभग जे होस् 2300 पनि होइन, 1200 पनि होइन, 2300 र 1200को बिचमा चाहिँ त्यतिसम्म आउँछ भन्ने अटकल गरेको छु होइन। सो त्यही भएर आएको 2-3 महिनासम्म त मैले डिसवासरमा काम गरेँ। अहिले चाहिँ सबै कुराहरू सिकेर कुकमा काम गरेको छु। त्यही भएर सायद तलब पनि बढाइदिएछ होइन गाइज। त्यही भएर यहाँ अब नेपाली जोसुकै जस्तोमा आए तापनि, कुकमा आए तापनि, जेमा आए तापनि यहाँ अलिकति हामीसँग भाषा हुँदैन। त्यही भएर 2-4 महिना चाहिँ अलिकति मेहनत गर्नै पर्छ होइन। त्यस काम भन्ने कुरो चाहिँ ठुलो सानो यहाँको मान्छेले तोक्दैन होइन। त्यही भएर मजाले कामको एक्सपिरियन्स देखाउनुहोस्, मजाले साहुलाई लट्ठ पार्नुहोस्, आफ्नो कामको मेहनतको फल लिनुहोस् होइन। म चाहिँ त्यही भन्न चाहन्छु गाइज होइन। सो अलरेडी मैले पनि अब मेरो यहाँ आइसकेपछि लगभग सबै कुरो ठिक भएको छ, किनभने चाहिँ प्रायः साथीहरूलाई, कुनै साथीहरूलाई ठिक नभएको छ होइन। किनभने त्यो एजेन्सी नै सबभन्दा मेन भनेको एजेन्सीको कारणले गर्दाखेरि रहेछ क्या हामीहरू अलपत्र पर्ने। जस्तो कि हामी नेपालबाट आउँदाखेरि कुन एजेन्सीबाट आयो भने कुन कम्पनीमा हो, कुन लोकेसनमा हो भन्ने कुरो थाहै हुँदैन क्या, यहीँ आएपछि मात्रै थाहा हुन्छ क्या। अब त्यस्तो हुन्छ। अब डाइरेक्ट कम्पनीबाट भयो भने त अब यी मेरो साथीहरू आउँदैछन् अब सिधै कर्कको लागि भनेर तिनीहरू सिधै जाने, कर्क जाने हो, डाइरेक्ट कम्पनीबाट प्रोसेस भएको। अनि त्यसपछि अल्सो my wife, मेरो बुढी र मेरो दाइ पनि डाइरेक्ट यहीँ हाम्रै मेरै कम्पनीबाट मैले दुईजनाको पर्मिट निकालिदिएको। उनीहरू पनि सायद अब 2 हप्ताभित्रमा आइपुग्छन् होला यहाँ। तिनीहरूको पनि लोकेसन यहीँ मालिन्स्काको थियो, तिनीहरू पनि यहीँ नै आउँछन्। कम्पनीबाट गर्नुमा धेरै फाइदा हुन्छ साथीहरू होइन। त्यही भएर एजेन्सी चट्टै छोड्ने होइन फेरि है, एजेन्सी चट्टै छोडेर अन्त जान्छु भनेर नगर्नु होला। बाहिर सबैभन्दा पहिले आफूले बाहिरको जब चाहिँ फिक्स गर्नु पऱ्यो। जस्तो कि अब मैले चाहिँ अब बोसले नै, अब मलाई त बोसले नै अफर गरेपछि मेरो त जब यहीँ मिलेको, थाहै मिलेको हो। त्यस्तै कि अन्त साथीहरूले पनि कुनै ठाउँमा जब थाहै रूपमा जब कम्पनीबाट खोजिदिनु भएको छ भने बिस्तारै बिस्तारै उता पनि प्रोसेसिङ गर्दै गर्ने, अनि यतातिर पनि रिजाइन दिँदै गर्ने, अनि त्यसपछि ट्याक्क मिलेपछि ठ्याक्क गएर काम गर्ने। यहाँबाट छोडेर म अन्त गएर काम खोजेर गर्छु भन्ने कुरो नसोच्नु होला है, त्यो अलिक गाह्रो छ हामी नेपालीलाई, त्यो सम्भव छैन। यहाँको मान्छेलाई त यहीँ अहिले यहीँ छोडेर एकछिन आज यहाँ छोड्यो भने भोलि अर्को ठाउँमा काम गरेर आउँछ यहाँको मान्छेलाई, त्यति इजी छ। तर हामी नेपालीलाई सजिलो छैन, हत्तपत्त नजानु होला होइन। हाम्रो पनि दिन आउँछ, त्यो दिनको चाहिँ प्रतीक्षा गरेर बस्नु होला साथीहरू है। म चाहिँ यही भन्न चाहन्छु होइन। म चाहिँ आज खास यो सिग्नेचर गर्न आएको थिएँ होइन, यो कम्पनीको तर्फबाट सबै डकुमेन्टहरू साइन भयो होइन, सबै क्लियर भयो, आजदेखि ढुक्क भयो होइन। सो गाइज, मैले भोगेको एक्सपिरियन्सहरू तपाईँहरूलाई सेयर गरेको होइन, कतिपयलाई फलदायी होला, कतिपयलाई नहोला होइन। तर मैले भोगेको यति यस्तो तरिका अपनाउनु भयो भने चाहिँ हामी काम गर्न आउने अलिकति जो म गर्छु, काम गर्छु, म चाहिँ अलिकति दुःख मेहनत गर्छु, पैसा कमाउँछु भन्ने मान्छेलाई चाहिँ आजको भिडियो एकदम महत्त्वपूर्ण भयो होला होइन। सो गाइज, त्यही गर्नु होला भन्दै म चाहिँ फेरि अर्को भ्लग लिएर फेरि आउने नै छु। सो त्यति बेलासम्मको लागि म छुट्टिन चाहन्छु, म ड्युटी जाने बेला पनि भयो। See you, see you, bye, Vidimo se, ciao।